हुनुहुन्छ हर्कराज साम्पाङ, उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी उहाँको गतिविधि भएको हुनाले हामीले उहाँलाई तपाईँ गलत ठाउँमा उभिँदै हुनुहुन्छ अथवा तपाईँ गलत ठाउँमा हिँड्दै हुनुहुन्छ भनेर बुझाउनका लागि यो हामीले मौन जुलुस आयोजना गरेका हौँ। यसमा चाहिँ तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूले सहभागिता जनाउनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन्छु।
सभ्य, सरल, सहज तरिकाले अगाडि बढेर सबैको सम्मानलाई आत्मसात गर्न सकोस्, प्रेसको चाहिँ आवाजलाई ग्रहण गर्न सकोस्। प्रेस चाहिँ दोहोरो पक्ष हो, त्यसैले आत्तिनुपर्ने, पत्रकार देख्ने बित्तिकै तर्सिनुपर्ने, सोध्ने बित्तिकै हच्किनुपर्ने त्यो अवस्था छैन।
पूर्व अध्यक्षज्यूहरूलाई दिउँ होइन।
नमस्ते दर्शकवृन्द, नेपाल पत्रकार महासङ्घ सुनसरीले धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईका विरुद्धमा प्रेस स्वतन्त्र हनन भएको जनाउँदै स्वतन्त्रपूर्वक लेख्न र बोल्न देऊ भन्दै आज मौन जुलुस निकालेको छ।
मैले पनि हालेँ, धेरैले हाले त।
नेपाल पत्रकार महासङ्घले घोषणा गरेको पहिलो चरणको यो सप्ताहव्यापी कार्यक्रमको हामी अन्तिम फेजमा छौँ। भोलि हाम्रो पूर्व नगर प्रमुखहरूसँगको छलफल रहनेछ। त्यसको पूर्व सन्ध्यामा यो मौन जुलुस हामीले भानुचोकबाट यहाँ नगरपालिका अगाडिसम्म गरेका छौँ। यो मौन जुलुस गर्नुको तात्पर्य चाहिँ यहाँ हाम्रो जो मेयर साहब हुनुहुन्छ हर्कराज साम्पाङ, उहाँले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी उहाँको गतिविधि भएको हुनाले हामीले उहाँलाई तपाईँ गलत ठाउँमा उभिँदै हुनुहुन्छ अथवा तपाईँ गलत ठाउँमा हिँड्दै हुनुहुन्छ भनेर बुझाउनका लागि यो हामीले मौन जुलुस आयोजना गरेका हौँ। यसमा चाहिँ तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूले सहभागिता जनाउनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। यसै गरी महासङ्घका पूर्व अध्यक्षज्यूहरू चाहिँ, यसै गरी महासङ्घका अहिले केन्द्रीय सदस्यद्वय हाम्रो चाहिँ अमरजी, भीषणजी अनि लगायत राजनीतिक दलको पनि यहाँ सहभागिता हामीले उहाँहरूले हामीलाई एकबद्धता जनाउनु भएको छ। विभिन्न राजनीतिक सङ्गठनबाट आउनुभएका तपाईँ सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। भोलि हामी चाहिँ कुनै एउटा समय अहिले छलफल गरेर भोलिको कार्यक्रम चाहिँ हामी नगर प्रमुखसँग, पूर्व नगर प्रमुखहरूसँग छलफल गर्ने कुरा जानकारी गराउँदै यो कार्यक्रम आजलाई यहीँ समापन भएको घोषणा गर्छु। र त्यो पूर्व आज साथीहरूले यो आन्दोलनको चरण भएको हुनाले साथीहरू जो जो सञ्चारकर्मी साथीहरू हामी छौँ, उहाँहरू सबैले यो पोस्ट चाहिँ आज चाहिँ विरोध स्वरूप, जसरी हिजो हामीले 2 दिन चाहिँ हामीले विरोध स्वरूप एउटा पोस्ट गरेका थियौँ, त्यसरी नै यो पनि सम्पूर्ण पोस्टहरू, यो पोस्टहरूमा आज हामीले आफ्नो फेसबुकबाट पोस्ट गऱ्यौँ भने यसले एउटा विरोधको रूप लिनेछ भन्ने पनि अनुरोध गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
एकैछिन ल, ल यो सबले एकपल्ट मुख यसो गरिदिनु ल, एउटा फोटो सबले पछाडिबाट खिचौँ न, अलिकति पछाडि ल।
नगरपालिका त आउनु पऱ्यो ब्याकग्राउन्ड।
आउँछ आउँछ दाजु अमर ल दाजु अलिकति भन्नु पऱ्यो है तपाईँको भनाइ चाहिँ।
के भन्छ होइन, यो हामी दलहरू चाहिँ प्रेस स्वतन्त्रताको पक्षमा 2004 साल अगाडिदेखि नै वकालत गर्दै आएका हौँ र अहिले धरानको नेतृत्वले सभ्य सरल सहज तरिकाले अगाडि बढेर सबैको सम्मानलाई आत्मसात गर्न सकोस्, प्रेसको चाहिँ आवाजलाई ग्रहण गर्न सकोस्, प्रेस चाहिँ दोहोरो पक्ष हो, त्यसैले आत्तिनुपर्ने, पत्रकार देख्ने बित्तिकै तर्सिनुपर्ने, सोध्ने बित्तिकै हच्किनुपर्ने त्यो अवस्था छैन। त्यसैले चाहिँ नगर नेतृत्वलाई कि हामी चाहिँ सबै प्रेस स्वतन्त्रताको पक्षमा छौँ, उहाँ पनि हुनुहुन्छ, हामी पनि छौँ, तपाईँहरू पनि हुनुहुन्छ। त्यसैले प्रेस पनि सभ्य भएर र नगर नेतृत्व पनि सभ्य भएर अगाडि बढ्नको लागि दलहरूको तर्फबाट चाहिँ हार्दिक आह्वान र अनुरोध गर्दै तपाईँहरूको आन्दोलनमा एकबद्धता चाहिँ जनाउन यहाँ आएका छौँ। हामी चाहिँ सभ्य पक्षमा सधैँ चाहिँ अडिग रहने यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
पूर्व मेयर पनि हुनुहुन्छ उहाँ, जस्तो मेयर साहब, पूर्व मेयर साहब, अब तपाईँको के छ उहाँ यसमा चाहिँ यो प्रेस अभिव्यक्तिप्रति जुन धावा बोलिएको छ, यहाँको भनाइ के छ?
प्रेस अभिव्यक्तिप्रति सम्मान गर्नुपर्छ। बाँकी कुरा भोलि 2 गते कार्यक्रम छ तपाईँहरूसँग, त्यही बोल्नुला। धन्यवाद। भोलि छ नि कार्यक्रम।